नमस्कार, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नारायण प्रसाद भट्टराई तपाईहरुलाई आज क्वेसन सेट सोल्युसन चाहिँ आजबाट मैले सुरु गरिरहेको छु। किन त भने अब तुरुन्तै दोस्रो चरणको परीक्षा चाहिँ आउँदै गरिरहेको छ। त्यही परीक्षालाई मध्यनजर गर्दै धेरै मबाट चाहिँ यस्तो क्वेसन ब्याङ्क चाहिँ सल्भ गरिदिए हुन्थ्यो नारायण सरले भनेर त्यस्तो चाह राखिरहनुभएका मेरा प्यारा विद्यार्थीहरूको लागि सजिलो होस् केही हदसम्म भनेर मैले चाहिँ आजबाट चाहिँ यो सुरु गरेको छु। यो सङगोङ कोरियन भाषा इन्स्टिच्युट बागबजारमा चाहिँ विभिन्न खालका नयाँ बेसिक जिरो लेभलदेखिका क्लासहरू र इक्जाम ओरिएन्टेड हुने गरी, इक्जामलाई फोकस गर्ने गरी, इक्जाममा कस्ता क्वेसनहरू आउँछन्, कस्ता क्वेसनहरूको तयारी गर्नुपर्छ, त्यसमा के चनाखो हुनुपर्छ हामी भन्ने कुराहरूलाई ध्यान पुर्याउनु पर्ने विषयहरूलाई मध्यनजर गर्ने गरी हामीले यहाँ विशेष कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ। र यदि तपाईँ पनि त्यस्तो विशेष इक्जाम तयारीको क्लास चाहिँ लिन चाहनुहुन्छ भने हामीलाई तुरुन्त सम्पर्क गर्नुहोस्। यहाँ ड्यासबोर्डमा माथि देखिएको नम्बरमा तपाईले सम्पर्क गरेर त्यो एक्जाम ओरिएन्टेड क्लास लिएर तपाईले आफ्नो स्थितिलाई अझै राम्रो बनाउन, अझै मजबुत बनाउन त्यसले ठुलो मद्दत पुर्याएको हुन्छ। र विगतका रिजल्टहरू पनि त्यसले गर्दाखेरि धेरै ठिकै मिडियम लेभलमा भएका स्टुडेन्टहरूलाई पनि अलि माथि उकासिदिएको छ। त्यस कारणले तपाईहरू त्यस्तो क्लास लिन चाहनुहुन्छ भने यहाँ आउनुहोला, यो मौका नगुमाउनुहोला भन्न चाहन्छु। र अब ढिलो नगरिकन मैले आजको यो क्वेसन सेटलाई चाहिँ सुरु गर्दैछु। आज मैले क्वेसन सेट नम्बर 1 चाहिँ को रिडिङ गर्छु। म एक दिन रिडिङ, एक दिन लिसनिङ यसरी गर्नेछु। र आज मैले सेट नम्बर 1 सुरु गरिरहेको छु। त्यसपछि यसै गरी 2, 3, 4, 5 यसरी गर्दै जानेछु। आज भने सेट नम्बर 1 को यो इल्की मात्रै गर्नेछु र अर्को नेक्स्ट डे चाहिँ भोलि अथवा पर्सि चाहिँ फेरि यसको यही सेटको लिसनिङ गर्नेछु। त्यसपछि अनि फेरि रिडिङ गर्नेछु दोस्रो सेटको, अनि दोस्रो सेटको लिसनिङ यसरी गर्दै जानेछु। त्यही भएर यसलाई विशेष ध्यान दिएर हेर्नुभयो भने तपाईँलाई पनि फाइदा हुनेछ। ल, योतिर लागौँ। यहाँ इल्कीमा चाहिँ के छ त भने अब हाम्रो क्वेसन चाहिँ यसरी आएको हुन्छ। इरेसा इबन 1 देखि 2 मा चाहिँ के छ भने 1 देखि 2 मा चाहिँ थाउम कुरिमुल पोगो मान्दन थानना मुन्जाङल खरिसिप्सियो है। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छानिसियोस् भनेको छ। शब्द पनि छान्ने हो, वाक्य पनि छान्ने हो भनेर एकैचोटि दिएको छ यहाँ माथिको लाइनमा हेर्नु त। र थाउम कुरिमल पोगो मान्दन मुन्जाङल खरिसिप्सियो, यो चाहिँ के हो त मुन्जाङ वाक्य है। मिल्ने खालको वाक्य कुन हुन्छ त यो चित्रलाई हेरेर है, त्यो चाहिँ छान्नु पर्यो हामीले। यो चित्र यसो हेर्दाखेरि के जस्तो देखिन्छ, यहाँ यन लेखेको छ अनि साजन भन्नाको मतलब के हो त, साजन भनेको डिक्सनरी, यन भनेको नेबर भन्ने सङ्केत गर्छ त्यसले, र अनि साजन भनेको नेबर डिक्सनरी, नेबर डिक्सनरीको चित्र हो यो है। ल यहाँ चाहिँ अब चारवटा अप्सनहरू छ, कुन चाहिँ मिल्दो रहेछ हेरौँ है त। मान्दन मुन्जाङ भनेको छ नि त होइन, मिल्ने वाक्य छान्नु पर्यो। 여기에서 편지를 보낼 수 있습니다. यहाँबाट चिठी पठाउन सकिन्छ भन्न मिल्छ र? यहाँबाट चिठी पठाउन सकिन्छ? सकिँदैन। त्यही भएर यो चाहिँ नमिल्ने भइहाल्यो है। अनि त्यसलाई 이것은 한국의 품질 제품입니다 है। यो कुरा चाहिँ कोरियाको गुणस्तरीय सामान हो है, गुणस्तर मापन गरिएको सामान हो भन्न मिल्छ र? त्यस्तो केही सिग्नल छ? छैन नि, त्यही भएर यो पनि मिल्दैन होला। 여기에서 단어를 검색할 수 있습니다. यहाँ है, यहाँबाट भनेको यो डिक्सनरीबाट 단어를 검색할 수 있습니다. शब्दलाई सर्च गर्न सकिन्छ। अब यस्तो डिक्सनरीबाट सर्च गर्न नसके कहाँबाट सकिएला र होइन? यो चाहिँ मिल्ला जस्तो लाग्यो है।
अनि 이것은 명함입니다. 명함 भनेको के हो त? भिजिटिङ कार्ड हो हैन, आफ्नो परिचय खुलाउने कार्ड हो है। भिजिटिङ कार्ड पनि यो होइन। 그래서 정답은 3번입니다 है। त्यस्तै अब हामी जाउँ 2 नम्बरमा। 2 नम्बरमा चाहिँ के छ भन्दा 다음 그림을 보고 맞는 단어를 고르십시오। आउने चित्रलाई हेरेर मिल्ने शब्दलाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ के छ, दुईजनाले यसरी हात मिलाइरहेको छ। हात मिलाउनेलाई के भन्छ त? आक्सु आधा हो नि हैन, आक्सु आधा हात मिलाउनु। आक्सु भनेको हात मिलाउने कुरा भइहाल्यो। आक्सु हात मिलाउने, हात मिलाएको क्रियाकलापलाई के भन्छ? आक्सु है। त्यस्तै क्रियाकलाप जस्तो देखिन्छ यो है, यो मिल्छ कि जस्तो लाग्यो। अनि फाक्सु भनेको के हो? फाक्सु भनेको ताली, ताली त होइन यो। अनि खन्दे भनेको चेयर्स गर्ने हो है, रक्सी पिउँदाखेरि चेयर्स गरिदिन्छ नि हामीले हैन, त्यस्तो चेयर्स गरे जस्तो देखिन्छ र यो पनि देखिँदैन है। मुनि भनेको के हो त? सोधपुछ हो, सोधपुछ गरे जस्तो देखिन्छ र त्यो पनि देखिँदैन। 그래서 정답은 1번입니다। त्यस्तै 3 देखि 4 मा जाउँ। 3 देखि 4 मा चाहिँ के छ त भन्दा 다음 질문에 답하십시오। आउने प्रश्नको उत्तर दिइसियोस् भनेको छ। यहाँ 3 नम्बरमा चाहिँ के छ भने 다음 단어와 반대말을 고르십시오। आउने शब्दसँग विपरीत अर्थ दिने कुरालाई खोरिसिप्सियो, छानिसियोस् भनेको छ। हेर्नु त, खोप्ता भनेको चाहिँ के हो त? खोप्ता सुन्दर देखिनु है, राम्रो सुन्दर देखिनु भन्ने हो खोप्ता। अब विपरीत हैन, फान्देमाल भनेको के हो त? अपोजिट मिनिङ दिने हो नि। अब छित्ता भनेको के हो त? छित्ता भनेको घर बनाउनु अथवा भात पकाउनु हो है। अब छिबुल छित्ता होला, फापुल छित्ता होला हैन, भात पकाउनु वा घर बनाउनु भन्ने मिनिङ दिन्छ। मित्ता भनेको सुन्दर नदेखिनु अथवा नराम्रो देखिनु भयो, सुन्दर देखिनुको सुन्दर नदेखिनु भयो अथवा सुन्दर देखिनुको नराम्रो देखिनु होला। फुत्ता भनेको के हो? सुन्निनु, सुन्निनु मिल्छ त यसको विपरीत मिनिङ मिल्दैन हैन। इल्खत्ता भनेको के हो? बोलाउनु, इल्खत्ता भनेको बोलाउनु, ए यता आइज त भनेर बोलाए जस्तो हो, त्यस्तोलाई इल्खत्ता भन्छ है। भनेपछि हेर्नु त यसको ठ्याक्कै अपोजिट मिनिङ यो भएन, यो पनि भएन, यो पनि भएन, यो चाहिँ होला है। त्यस्तै थाम थानावा खन्गे इनन खसुल खोरिसिप्स्यो, आउने शब्दसँग सम्बन्धित हुने कुरालाई छानिसियोस् भनेको छ। अब हेर्नु त यो चारवटै कुरासँग सम्बन्धित हुने कुन चाहिँ मिल्छ त्यसलाई छान्नु पर्यो हामीले है। फम्जै फोदा हुन्छ र? हुँदैन, यो मिलिसकेन। सागो फोदा भनेको दुर्घटना हेर्नु भने त्यति पनि त्यति मिल्दैन यो पनि। अनि खेङछाल फोदा भनेको पुलिस कार्यालयलाई हैन, पुलिस चौकीलाई हेर्छु भन्ने भयो, हेर्नु। अनि वाजे फोदा, ल त्यो त होला, तर फम्चै फोदा है। अनि सागो फोदा, सागोमा के हुन्छ? दुर्घटना भयो भने हेल्प गर्नुपर्ने कन्डिसन चाहिँ हेरेर बस्नुपर्ने त्यति खालो त्यो पनि मिल्दैन है। त्यही भएर यो त मिल्ने कुरै भएन है। अब हादा चाहिँ मिल्छ कि फम्जै आधा, फम्जै आधा भनेको अपराध गर्नु, अपराध गर्नु पनि होला हुन त हैन। सागो हादा दुर्घटना जानी जानी गर्छ र कसैले दाजु दुर्घटना त के हो त? हुने हो हैन, गर्ने होइन नि त, दुर्घटना गर्ने होइन, हुने हो है। त्यही भएर यो पनि त्यति मिलेन। खेङछल छ, ल यो मिल्यो भने पनि, ल यो अलिअलि मिल्दा मिल्दो जस्तो भए पनि यो त मिलेन। खेङछल छ हादा त हुँदैन नि त हैन, ए बिग्रिसक्यो है। वाजे हादा आगलागी गराउनु होला, कोही बदमासले गराउला, तर त्यस्तो सान्दर्भिक हुँदैन त्यो भन्नु है। त्यही भएर यो पनि मिलेन। अनि फम्जै सिङ्गो भनेको आपराधिक क्रियाकलापको उजुरी होला। सागो सिङ्गो दुर्घटना भएको कुराको उजुरी होला। अनि खेङछाल्छ सिङ्गो भनेको पुलिसमा उजुरी गर्ने कुरा होला। वाजी सिङ्गो भनेको के हो त? के भन्छ? आगलागी भएको पनि उजुरी गर्नुपर्ने होला, उजुरी। यो फम्जै भनेको अपराध, सागो भनेको दुर्घटना, खेङछाल्छ भनेको प्रहरी कार्यालय, वाजे भनेको आगलागीको उजुरी गर्ने हैन। अनि त्यस्तै वाजी सिङ्गो पनि हामी बनाइसक्यौँ हैन। यो सबैमा मिल्ने जस्तो देखिया छ है अहिले अलिअलि है, त्यही पनि अझै क्लियर नहौँ, यसलाई पनि हेरिहालौँ। सिन्दा भनेको के हो त? सिन्दा भनेको त के हो त? फुटवेयरहरू जस्तै जुत्ता भयो, मोजा भयो हैन, पार्टी सुज भयो हैन, यस्ता खुट्टामा लाउने कुराहरूलाई लगाउँदाखेरि के प्रयोग भएको हुन्छ त? सिन्दा हुन्छ। त्यही भएर चाहिँ अब यो त मिल्ने कुरै भएन। फम चाहिँ अपराध त खुट्टामा लगाउने कुरा हो र? होइन नि, त्यही भएर यो मिल्ने कुरै भएन। 그래서 정답은 3번입니다 है। त्यस्तै 5 देखि 8 मा के छ त भने 빈칸 들어갈 가능한 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ है। अब खाली ठाउँमा के चाहिँ मिल्दो रहेछ हामी हेर्न पर्यो। 지금 뭐 하세요? अहिले के गरिसिन्छ तपाईँले भनेर एकदम सम्मानका साथ कसैलाई सोधेको कुरा हो है। त्यसरी सोद्धाखेरि चाहिँ उनले 일주일 동안 비가 계속 와서 भनेको हो त एक हप्ताको अवधिभरि 비가 계속 와서 भनेको पानी लगातारै परेर 세탁소에 옷을 줬는데 भनेको है। सेताक्सो भनेको लुगा धुने लन्ड्री जुन हुन्छ, लन्ड्रीमा के गर्यो अरे यसले कपडा दिए तापनि, नुन्दे उनुन्देले के गर्छ तापनि सिगान्दो ओरे खल्लीको भनेको समय पनि लामो लाग्यो र समय धेरै लामो लाग्यो अरे कि त्यहाँ कपडा दिएको समय धेरै भयो। ओरे खल्लीको नाल्सीगा छोआस मौसम चाहिँ राम्रो भएर समय पनि त्यसले धेरै लगाइदियो र मौसम पनि राम्रो भएर ओनरुन आज चाहिँ के गर्यो अरे त फेरि त्यतिखेर दिने बेलामा मौसम नराम्रो थियो होला, आज चाहिँ मौसम राम्रो भएर आज चाहिँ खाज्यावास भनेको त्यहाँबाट त्यो कपडाहरूलाई चाहिँ ल्याएर चिकचप भनेको प्रत्यक्ष आफैले भनेको, आफैले स्वयं आफैले भनेको के होला त भन्दा छुगो इसयो भनेको आफैले प्रत्यक्ष त्यहाँबाट ल्याएर प्रत्यक्ष आफैले छुगो इसायो दिइरहेको छु भन्न मिल्छ र? मिलेन नि त है। त्यहाँबाट लिएर आएर अनि प्रत्यक्ष आफैले फेरि त्यहीँ दिएको छु भने दिइरहेको छु भने जस्तो त अलि मिलेन नि त यहाँ त सन्दर्भ त है। किन भन्दा त्यहीँबाट ल्यायो अनि काम नभइदिए फेरि त्यहीँ ल्याएर दिने भन्ने कुरा हुन्छ र? त्यो हुँदैन है, त्यही भएर यो मिलेन। अनि सेसु आगो है, सेसु आधा भनेको त हातमुख धुने हो है, फ्रेस हुने है, फ्रेस हुने कुरा हो। फ्रेस भइरहेको छु प्रत्यक्ष रूपमा त्यहाँबाट कपडा ल्याएर अनि फ्रेस हुन्छ र मान्छे हातमुख धोएर फ्रेस हुन्छ र? हुँदैन, त्यही भएर त्यो पनि मिलेन। अनि माल्लीको इसिमिदा त्यहाँबाट ल्याएर धोएको भए पो माल्लीको इसिमिदा सुक्खा बनाइरहेको छु भन्ने हुन्थ्यो र होइन, त्यही भएर त्यो धोएकै छैन, त्यत्तिकै लिएर आएको हो नधोएको कपडा, त्यही भएर यो पनि मिलेन। अनि पाल्ले आगो इसिमिदा, पाल्ले आगो इसयो है, आज चाहिँ त्यहाँबाट ल्याएर प्रत्यक्ष आफैले कपडा धोइरहेको छु भन्न चाहिँ मिल्छ होला, यो चाहिँ मिल्छ होला, त्यही भएर यो एन्सर हुन्छ है। अब त्यस्तै 6 नम्बरमा जाउँ। 6 नम्बरमा चाहिँ के छ त भन्दा 체크카드로 자동 인출기에서 भनेको 체크카드 भनेको के हो त? डेबिट कार्ड, डेबिट कार्डको माध्यमबाट सरी 자동 인출기에서, 자동 인출기 भनेको के हो त? एटिएम मेसिन। 자동 인출기에서 현금을 찾을 때에는 भनेको पैसा निकाल्ने बेलामा, विथड्र गर्ने बेलामा चाहिँ भनेको 반드시 भनेको अनिवार्य रूपमा, अनिवार्य रूपमा 응시 번호 भनेको के हो? दर्ता नम्बर है, एप्लिकेसन नम्बर, एप्लिकेसन नम्बरलाई 눌러야 합니다. थिच्नु पर्दछ। एप्लिकेसन नम्बर थिचेर हुन्छ र? हुँदैन नि। एप्लिकेसन नम्बर तपाईँको कति होला, जस्तै एपिएसमा होइन एप्लिकेसन नम्बर दिइरहेको हुन्छ नि, त्यही भएर त्यो नम्बर थिचेर त्यहाँ हुन्छ र? हुँदैन नि त, त्यही भएर यो मिल्ने कुरै भएन। अनि स्विच를 눌러야 합니다 भनेको है, भने त्यहाँ स्विच थिचेर मात्रै हुन्छ र? हुँदैन नि। स्विच थिचेको थिचै गरेर तपाईँको पैसा निस्किन्छ त्यहाँ एटिएमबाट? निस्किँदैन, त्यही भएर यो पनि मिलेन। छना भनौँ फोन नम्बरलाई थिच्नु पर्दछ भन्ने कुरा भयो। एटिएम मेसिनमा फोन नम्बरलाई थिचेर हुन्छ र? केही काम छ र? छैन है, त्यही भएर यो पनि मिलेन। 비밀번호를 눌러야 합니다. 눌러야 합니다. भनेपछि के त त्यहाँ चाहिँ फिल्म गोप्य नम्बर जुन हुन्छ पासवर्ड होइन, पासवर्ड थिच्नु पर्दछ भन्ने कुरा त ठिकै हो। पासवर्ड नथिचिकन त्यहाँबाट पैसा निस्किन्छ र पैसा निकाल्ने बेलामा निस्किँदैन। 그래서 정답은 4번입니다. है। अब जाउँ हामी 7 नम्बरमा। 어디에서 예방주사를 맞았어요? कहाँबाट 예방주사 भनेको के हो?
भ्याक्सिन के प्रिजर्भ गर्ने खालको हो भ्याक्सिन है। सुरक्षार्थ लगाइने भ्याक्सिन कुनै पनि कस्तो भन्दा नि कुनै रोगबाट बच्नको लागि हैन, प्रिभेन्सनको लागि, कुनै रोगबाट बच्नको लागि प्रिभेन्सनको लागि चाहिँ लगाइने भ्याक्सिनलाई चाहिँ के 예방주사 भन्छ हैन। 어디에서 कुन ठाउँमा 예방주사를 맞았어요 लगाउनु भयो, त्यो के अरे प्रिजर्भको लागि भ्याक्सिन चाहिँ कुन ठाउँमा लगाउनु भयो तपाईँले भनेको। 저는 집 근처에 공항에 갔다 왔어요 भन्यो। 공항 राखिदेऊ त, हेर्नु त मिल्छ कि नै। अब हेर्नु त, यो म चाहिँ घर नजिकैको एयरपोर्टमा गएर आएँ। 무료인 곳도 있으니까 भनेको त निशुल्क पाइने ठाउँ पनि भएको कारणले 한번 알아보세요 है, एकचोटि बुझिहेर्नुहोस् है। म चाहिँ नजिकैको एयरपोर्टमा गएर आएँ है, त्यही लगाएँ भने जस्तो हो हैन। अनि निशुल्क पाइने ठाउँ पनि छ, मैले त त्यहाँ निशुल्क पाएको होइन एयरपोर्टमा त, तर निशुल्क पाइने ठाउँ पनि भएको कारणले एकचोटि बुझी हेर्नुहोस् भन्न मिल्छ र मिलेन है। त्यही भएर यो खोङाङ चाहिँ खोङाङमा त्यस्तो सुविधा पाइने पनि होइन, अनि त्यसको विकल्प यस्तो बताउन मिल्दैन है। अनि खुचङ भनेको के हो त वडा कार्यालय। वडा कार्यालयमा चाहिँ अलिअलि मिल्छ कि जस्तो पनि लाग्छ यसो हेर्दाखेरि होइन। वडा कार्यालयमा यस्तो होइन सुरक्षार्थ भ्याक्सिनहरू जस्तै हाम्रो कोरोनामा हुँदाखेरि लगाएको पनि थियो होइन, अलिअलि मिल्ला कि जस्तो चाहिँ लाग्छ हामीलाई है। घर नजिकैको त्यो के भन्छ वडा कार्यालयमा गएर आएँ। मुर्योइनको तो इसुनिका हामा आएर बस्यो, त्यो म चाहिँ वडा कार्यालयमा गएर आएँ होइन, त्यो लगाएँ भनेको त छैन, तर त्यहाँ गएर आएँ भन्नुको मतलब त्यहाँ त्यही बुझिन्छ। अनि निशुल्क पाइने ठाउँ पनि छ, त्यही भएर अब वडा कार्यालयमा पाइयो भने हामीले के हुन्छ निशुल्कै पाइने हो, त्यही भएर त्यसको विकल्प यो हुन सक्छ सक्दैन, त्यही भएर यो मिलेन है। फोगन्सो भनेको के हो, हेल्पपोस्टमा चाहिँ अलिअलि पैसा तिर्ने खालको पनि कन्डिसन हुन्छ कहिले होइन, कहिले निशुल्क पनि पाइएला होइन। त्यहाँ चाहिँ यो सम्भवतः यति बेला पैसा तिर्ने पो थियो कि होइन। अब छनन छिक्कुन्चए खाता बसायो, म घर नजिकैको के भन्छ स्वास्थ्य चौकीमा गएर आएँ। निशुल्क पाइने ठाउँहरू अरू हेल्पलाइनहरूले दिएको त्यस्तो निशुल्क पाइने ठाउँ पनि भएको कारणले एकचोटि बुझी हेर्नुहोस्, त्यहाँबाट त मैले पाइनँ, तपाईँले त्यस्तो पाउन नि सक्नुहुन्छ, बुझी हेर्नुहोस् भन्न यो मिल्ला कि जस्तो लाग्यो है। अनि सोबांश भनेको के त अग्नि नियन्त्रकको कार्यालय हो है, बारुण यन्त्र भन्छ नि हाम्रोमा होइन, बारुण यन्त्र भएको कार्यालय हो। त्यस्तोमा चाहिँ यो सुविधा पाइँदैन, त्यही भएर यो मिल्ने कुरै भएन। क्रिस 정답은 3번입니다 है। ल त्यस्तै 8번 9 नम्बरमा जाउँ। 저는 매일 아침부터 저녁까지 회사에서 일을 합니다. म चाहिँ प्रत्येक दिन बिहानदेखि बेलुकासम्म कम्पनीमा काम गर्छु। 일이 끝나면 भनेको काम सकियो भने 한국어를 배우러 कोरियन भाषा सिक्न 학원에 갑니다 भनेको इन्स्टिच्युटमा जान्छु। 일을 하면 भनेको काम गर्यो भने त्यस अब मेनुमेन लागेपछि हादामा मेनुमेन लागेको हो, हादामा मेनुमेन लागेपछि गर्यो भने हुन्छ। काम गर्यो भने अब त्यसपछि गर्यो भने भनेपछि त्यसको नतिजा आउने कुरालाई व्याख्या गर्ने ठाउँमा लाग्ने हो यो होइन। तर यो त नतिजा आउने कुरालाई व्याख्या गरेर त गरेन नि, त्यही भएर चाहिँ यहाँ हेर्नु त के भनेको त 학원에 다니는 것이 काम गर्यो भने इन्स्टिच्युटमा जाने कुरा चाहिँ 힘들지만 일할 때 도움이 많이 됩니다 भनेपछि त यो त होइन मेनुमेन लाग्ने कुरालाई त निर्देश गरेन नि त। मेनुमेन लाग्ने त कस्तो हो त भन्दा यस्तो गर्यो भने यस्तो हुन्छ भन्नेमा हो। त्यही भएर 일을 하면 भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक चाहिँ यहाँ लाग्दैन। हेर्नु गरे तापनि इन्स्टिच्युटमा जाने कुरा चाहिँ गाह्रो भए तापनि भने फेरि है त्यस्तो त मिलेन, यहाँ पनि तापनि यहाँ पनि तापनि है, यो त मिलिसकेन। हामेन्छ 일을 하면서 अब हेर्नु है, हामेन पनि अलिअलि मिल्ला मिल्ला जस्तो चाहिँ देखिया थियो, तर यतापट्टिको कुराले नमिलेको हो होइन। अब हेर्नु त हामेन्छ चाहिँ मिल्छ कि नै होला हेर्नु त। 일을 하면서 भनेको काम गर्दै, गर्दै भयो नि त, गर्दै काम गर्दै इन्स्टिच्युटमा जाने कुरा चाहिँ यसले के भनेको थियो त हेर्नु त, काम गर्न जान्छु कम्पनीमा भनिसकेको थियो नि त होइन।
त्यो काम गर्दै गर्दै इन्स्टिच्युटमा जाने कुरा भन्ने कुरा प्रसङ्ग जोड्न खोजेको हो यसले है। एउटा कुरा काम पनि गर्ने अनि इन्स्टिच्युटमा पनि जाने, दुईटा काम सँगै गर्दाखेरि चाहिँ के हुन्छ त मेन्सले जोडिरहेको हुन्छ। त्यही बेलामा चाहिँ त्यस्तो अर्थ दिने ठाउँमा चाहिँ यसले हा मेन्स गराउन चाहिँ हामीले सकिन्छ। त्यही भएर यो चाहिँ मिल्ला कि जस्तो त्यहाँ फार बेटर छ यो है अहिलेसम्मको मध्येमा। अब हागिरोमा चाहिँ के हुनु पर्यो त, यहाँनिर हादा क्रिया हुनैपर्छ, नत्र हागिरो यो यस्तो अधकिल्चो ठुटे लगाउन मिल्दैन। त्यही भएर यो त सोझै रिजेक्ट भइहाल्यो। अब अलि मिल्ने चाहिँ कुन भयो त भन्दा हामीहरू पनि यतापट्टिको प्रसङ्गले मिल्ने देखाएन, माथिको व्याख्या र यो प्रसङ्गले गर्दा अब के हुने भयो त फाइनल्ली हामेन्छ है दै दै। अब 9 देखि 10 मा जाउँ हामी। 9 देखि 10 मा चाहिँ के छ, ठाउँको रुलिलको मुसे ध्यान थुरिन्जी खोरिसेक्स्यो है। त्यो तलको चाहिँ के को बारेको आउने हरफलाई पढेर अनि मुसे ध्यान भनेको के को बारेमा, खुरिन्जी भनेको त्यो हरफ हो भन्ने कुरा खोरिसिप्सियो छानिसियोस् भनेको छ है। अरिन सिङमुरुल भनेको अरिन सिङमुरुल नोनिना फाथुरो भन्नाले अरिन भनेको के हो त वयस्क हो कि वयस्क है, वयस्क भर्खरै हुर्किँदै गरेको बिरुवा भनेको, हुर्किँदै गरेको बिरुवालाई नोनिना फाथुरो भनेको त खेत अथवा बारीतिर, ओम्ग्य भनेको सारेर, सिमुल्ते भनेको रोप्ने बेलामा, सायङानन भनेको प्रयोग गर्ने, नोङ्गीगु इम्निदा भनेको कृषि औजार हो। भनेपछि के हो त कृषि औजार कस्तो होला त अब हेर्नु त, छेङ्गी, छेङ्गी भनेको के हो, छेङ्गी हलो, छेङ्गी भनेको के हो हलो। हलोले एक ठाउँमा भएको बिरुवालाई होइन अर्को ठाउँमा लगेर सार्ने बेलामा हलोले काम गर्छ र गर्दैन नि, यो त मिल्ने कुरै भएन। अनि खालखुईले खोर्सिने काम हो, खालखुईले कोरेसोले के गर्छ, खोर्सिने काम गर्छ, खोर्सिने अथवा सोर्ने यस्तै कामहरू गर्छ नि। अनि यो मिलेन। अनि मोजुङ साप, ल अब हो यो चाहिँ के हो त भन्दा एक ठाउँको बिरुवा अर्को ठाउँमा सार्ने बेला मोजुङ साप हाते बेल्चा जुन हुन्छ, हाते बेल्चा। अब हेर्नु त, अरुण सिंह नोनिना फाथुरो ओम्ग्य सिमुल्ते साइङानन नोङ्खिगुइमिदा भनेपछि के हो त कृषि औजार वयस्क बिरुवालाई खेत अथवा बारीतिर सारेर होइन रोप्ने बेलामा प्रयोग गर्ने औजार हो भनेपछि त यो त मिल्छ कि जस्तो देखियो नि त होइन, यो अलि मिल्ला जस्तो सन्दर्भ देखियो है। अनि खोखोङ्गी चाहिँ के हो त भन्दा कन्स्ट्रक्सनहरूमा होइन अथवा खेती किसानमै पनि प्रयोग हुन सक्ला कता कता होइन, तर अब धेरै जसो ज्यादातर चाहिँ केमा प्रयोग हुन्छ त कन्स्ट्रक्सन लाइनमा हुन्छ। अब यो चाहिँ बिरुवाहरू रोप्ने बेलामा चाहिँ यो त्यति प्रयोग चाहिँ गरिँदैन, त्यही भएर यो मिल्ने कुरा भएन है। खालकुई कोरेसो हो, यो पनि मिल्ने कुरा भएन, हलो पनि मिल्ने कुरा भएन। खुरेसा चङ्दामुन यो त मिल्ने जस्तै देखिरहेको पनि छ है, मुजुङ सापको बारेमा व्याख्या हो यो। अनि त्यस्तै अब हामीले ऐ ऐ भन्छौँ नि, यही हो ऐ। हेर्नु ऐ भनेको यसरी आउने हो। के को व्याख्या गरिरहेको छ यसले? यो कुराको मोजुङ सापको व्याख्या गरिरहेछ हो। यसरी पनि आउँछ कि। अब मोजुङ साप त हामीले किताबमा त पढेकै हो होइन, तर तपाईँहरूलाई के हुन्छ त एक्जाममा आउँदाखेरि त ए यस्तो के हो, यस्तो त केही सुनेकै छैन, यो के हो ए भन्ने हुन्छ होइन। अर्कै क्वेसन आयो भन्नुहुन्छ। अब यसलाई उयो अर्को क्वेसन भन्ने, मोजुङ साप हामी पढेको होइन र इपिएस टपिकमा पढेकै हो ए, यसैलाई यसरी पनि दिएको हुन्छ। त्यही भएर चाहिँ हामीले यस्ता कुराहरू चाहिँ विशेष ख्याल गर्नु पर्यो। ल अब यसको एन्सर चाहिँ के भयो त 3 नम्बर। अब 10 मा जाउँ। सारामी छिक्चप थुराइब दुङ्गुल, मान्छेले भनेको के, मान्छेले छिक्चप भनेको प्रत्यक्ष रूपमा आफैले स्वयं आफैले, थुराइब दुङ्गुल भनेको स्क्रुड्राइभर के, स्क्रुड्राइभर दुङ्गुल भनेको दुङ्गुल आदि इत्यादिलाई, आदि इत्यादिको माध्यमबाट होइन, छोइगो है, त्यस्तो आदि इत्यादिलाई चाहिँ कस्ने, छोइदा भनेको कस्नु, कस्ने र अनि फुनुन, फुल्दा भनेको खोल्नु हो, फुनुन भनेपछि के हो त खोल्ने, छागप थेसिन भनेको कस्ने र खोल्ने कामको सट्टामा, थेसिन भनेको के हो त सट्टामा, छन्दोङ्गिए इमुल भनेको बिजुलीको, छन्दोङ्गी भनेको त बिजुलीको पावर के, हिम भनेको त्यसको पावर के, हाम्रो पावर लाग्नु परेन, उसको पावरले हैन, पावरलाई इयोङाया भनेको प्रयोग गरेर है, बिजुलीको पावर, इलेक्ट्रिसिटीको पावर चाहिँ प्रयोग गरेर, सिक्को भनेको सजिलै गरेर, अनि पारुगे भनेको छिटो हुने गरी, सजिलै गरे र अनि छिटो हुने गरी छागप हाल्सु इक्के हान 공구입니다 भनेको काम गर्न सक्ने गरी बनाइएको औजार हो। भनेपछि त्यस्तो चाहिँ के हुन्छ होला त? छङ्गी दुरिल है, त्यस्तो चाहिँ के हुन्छ त? छङ्गी दुरिल। यो छङ्गी दुरिलकै व्याख्या गरिरहेको छ। छङ्गी दुरिलले होइन त यस्तो गर्ने के हुन्छ, नटहरू कस्ने होइन, पुवाल पार्ने है, यस्ता काम गर्छ। त्यो अगाडिपट्टिको टुटुर चाहिँ चेन्ज गरेर कस्ने पनि काम गर्न मिल्छ अनि पुवाल पार्ने पनि काम गर्न मिल्छ, मिल्न सक्छ है, मिल्ने सम्भावना प्रबल छ यहाँ। अनि होसु भनेको पाइपले यस्तो काम गर्छ र गर्दैन, नट कस्ने अथवा खोल्ने काम गर्छ र गर्दैन है। त्यही भएर यो त मिल्ने कुरै भएन। अब छनछन ड्रिल भनेको चाहिँ के हो त? यसरी बेरेको हुन्छ, त्यो के भन्छ इलेक्ट्रिसिटी जोड्नेलाई सप्लाई गर्ने लाइनको तारहरू जोडे यसरी हैन रोल बनाएको हुन्छ, त्यही रोललाई चाहिँ छनछन ड्रिल भन्छ। यस्तो छनछन ड्रिलको बारेमा यसले व्याख्या गरेन नि, खोल्दाखेरि अथवा कस्दाखेरि, केही नटलाई कस्दाखेरि अथवा खोल्दाखेरि प्रयोग हुन्छ र हुँदैन नि त है। त्यही भएर छनछन ड्रिल पनि मिलेन। अनि छङ्गी छाङफान भनेको चाहिँ के हो त भन्दा इलेक्ट्रिक बेडसिट हो, त्यसले त झनै त्यो प्रयोग गर्ने मिल्ने कुरै भएन है। 그래서 정답은 청기드릴입니다। ल अब 11 नम्बरमा जाउँ। 다음은 한국의 자녀 연령 고용에 대한 조사입니다। आउने कुरा चाहिँ कोरियाको है 자녀 연령 고용에 대한 भनेको त वयस्कहरूलाई चाहिँ यङ जेनेरेसनका मान्छेहरूले, साना उमेरका मान्छेहरूले काममा रोजगारीमा लगाउने बारेको 조사입니다 भनेको के हो त? तिनीहरूको चेक जाँच हो भन्ने कुरा भयो है। तिनीहरूको बारेको चेक जाँच हो भनेकै, त्यस्तोको चेक जाँच हो भन्यो। 설명으로 त्यो व्याख्यान 맞는 것을 고르십시오 भनेको नि त हैन, मिल्ने कुरा छान्नुहोस् भनेको छ है। यहाँ दिएको छ के भन्दा छान्य यल्यङ बेल खोयङ, ठोयङरुल भनेको रोजगारी दिने काम लगाउने कुराको दर, रेट भनेको छ है। वयस्कहरूलाई, सानो उमेर भएका मान्छेहरूलाई चाहिँ रोजगारीमा लगाउनेको दर चाहिँ कस्तो छ त्यसको यहाँ आकलन गरेको हो यो है। यससे इया भनेको 6 वर्षभन्दा कम उमेरका चाहिँ, अब यो कलर भएको चाहिँ के हो त भन्दा 2021 को हो, यो कलर भएको चाहिँ के हो त 2022 को हो। 2022 र 21 को तुलना कम्पेरिजन पनि गरेको छ यहाँ। 6 वर्षभन्दा कम उमेरकालाई चाहिँ 2021मा चाहिँ 47.5 हैन, अनि 22मा चाहिँ कति त 49% लगाइएको रहेछ। त्यस्तै 7 देखि 12 वर्षकोलाई चाहिँ 21मा चाहिँ के भन्छ 59% हैन, अनि 22मा चाहिँ 60.9% लगाइएको रहेछ। अनि 13 देखि 17 कोलाई चाहिँ 66.1 चाहिँ 21मा, अनि 66.9 चाहिँ 22मा लगाइएको रहेछ। यति आँकडा हामीलाई दिएको छ। अब यहाँ हेर त, छान्य यल्यङ खोयङन्युल भनेको छ है। ती वयस्कहरूलाई रोजगारीमा लगाउनेको दर चाहिँ इछन इन्यनी मुछक खाम्सो हेत्ता भनेको 2022मा चाहिँ अति नै डिक्रिज भयो भनेको के, खाम्सो हेत्ता भनेको त के भन्छ डिक्रिज भएर गयो, घटेर गयो भने 22मा चाहिँ घटेको छ र हेर्नु त छैन नि, 22मा घटेको देखिन्छ र डिक्रिज भएको देखिन्छ र छैन है। यो नमिल्ने कुरा हो है। यहाँ चाहिँ के हो त मान्नगत भने यो एन्सर हुन सक्दैन होला है। 열세 살부터 17세 자녀 연령 고용률을 भनेको त ती वयस्कहरूलाई रोजगारीमा लगाउने 13 देखि 17 वर्षसम्मकोलाई त्यो रोजगारीमा लगाउने त्यस्ता वयस्कहरूलाई चाहिँ रोजगारीमा लगाउनेको दर चाहिँ छौँभोदा भनेको पहिलाभन्दा चाहिँ खाजाङ नोप्ता भनेको पहिलो सुरुको भन्दा चाहिँ के छ अरे त, यो सुरुको भन्दा चाहिँ के छ अथवा पहिला भन्दा बढ्दै गएको छ। खाजाङ नोक्ता छौँभन्दा पहिलाको भन्दा चाहिँ के छ, पहिलाको भन्दा यो बढी छ, यो भन्दा यो बढी छ। खाजाङ नोक्ता भनेको त सबैभन्दा बढी यही छ नि त होइन, हेर्नु त यो सबैभन्दा बढी होइन त, यिनीहरूभन्दा यो बढी छैन त। हो, त्यही भएर चाहिँ छौँभन्दा खाजाङ नोक्ता भन्न चाहिँ यो मिलिराख जस्तो लाग्यो है। अनि के छ त भन्दा 일곱세부터 12세 자녀 연령 고용률은 भनेको 4देखि 12 वर्षका वयस्कहरूलाई रोजगारीमा लगाउनेको दर चाहिँ 훨씬 सदुरुन खोइन्दा भनेको त। अब त्यसको चाहिँ यस्तोहरूको चाहिँ एकदमै लोअर लेभलको भनौँ न होइन, एकदमै लोअर लेभलको जस्तो देखिन्छ। लोअर लेभल जस्तो देखिया छ र छैन नि है। त्यसको मात्रा चाहिँ भनेको त्यसको मात्रा लगाइएको मात्रा चाहिँ एकदम लोअर लेभलको जस्तो देखिन्छ भन्ने चाहिँ मिल्छ र मिलेन है, अथवा पुवर लेभल के पुवर लेभल भनौँ न होइन, त्यस्तो देखिँदैन है। अब त्यस्तै यससे इया छान्यो खोयुङयुरुन छलमानी नम्दा भनेको छ। यो चाहिँ आधाभन्दा बढी छ र आधाभन्दा यो टोटल रेटको आधाभन्दा बढी छ र यो छैन नि। टोटलमा टोटल पर्सेन्टको चाहिँ आधाभन्दा बढी छ भन्न मिल्छ र मिलेन है। क्रेसा छङ्दाबुन यो पनि मिलेन। क्रेसा छङ्दाबुन इबन입니다। अब त्यस्तै हामी जाउँ 12 नम्बरमा। 다음 표를 보고 맞는 문장을 고르십시오. आउने रिपोर्टलाई हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। फिलिपिन फोरागाई, फिलिपिन्सको फोरागाई भन्ने ठाउँ। छोएको किवन भनेको अधिकतम तापक्रम त्यहाँको चाहिँ कति छ त भने अधिकतम तापक्रम चाहिँ 38 है। 38 भनेको के हो त 38 डिग्री छ है। छोइजा किवन चाहिँ न्यूनतम तापक्रम चाहिँ कति छ त 20 भनेको 20 डिग्री छ। सुप्तो आर्द्रता चाहिँ के छ त नोक्ता उच्च छ। अनि 특징 विशेषता चाहिँ के हो त विशेषता चाहिँ इङ्गुगा छक्ता भनेको जनसङ्ख्या कमी। अनि छोयङादा शान्त। अनि फादाका युमेङादा भनेको हो त समुद्र प्रसिद्ध हुनु। अनि फोरागाइए हेसु योक्चाङी अपसुम्निदा है। फोरागाईमा चाहिँ सामुद्रिक किनार छैन। अब हेर्नु त समुद्र प्रसिद्ध भएको ठाउँमा समुद्र किनार छैन भन्न मिल्छ र मिलेन। मान्नु मुन्जाङ भने हेर्नु है, यो मिलेन, नमिल्ने कुरा हो। फोरागाइए ध्यान सारामदिरी मोरुन्दा, फोरागाईको बारेमा मान्छेहरूले चाहिँ जान्दैनन्, केही पनि जानेका छैनन् भन्नाले युमेङादा त्यहाँको समुद्र नै प्रसिद्ध छ, त्यसैले गर्दा पनि त चिने होला नि होइन, कसैलाई थाहा छैन भन्न पनि त्यति यो मिल्ने कुरा भएन है। फोरागाईनन इङ्गुगा मान्छे आन्सुमिदा, फोरागाईमा चाहिँ जनसङ्ख्या धेरै छैन है। इङ्गुगा छप्ता भने धेरै छैन भन्न चाहिँ यो चाहिँ मिल्छ कि जस्तो लाग्यो है, मिलिराख कि जस्तो लाग्यो कुरा चाहिँ है। फोरागाईनन फेल्लो थप्ची आन्सुमिदा, फोरागाईमा चाहिँ खासै गर्मी हुँदैन भन्न मिल्छ र 38 डिग्री भएकोलाई मिलेन है। क्रेसा छङ्दाबुन 3번입니다। अब यहाँ हेर्नु त 다음 양봉투에 대한 설명으로 맞는 것을 고르십시오. है, आउने औषधिको पोकोको बारेमा व्याख्या अनुरूप मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब हेर्नु त नेबोक्याक भनेको चाहिँ के हो त खाने औषधि। अब खाने औषधि भन्नाले के त भन्दा कोही मलम दल्ने खालको हुन्छ होला है, कोही लेप लगाउने होला, कोही पट्टी टाँस्ने होला होइन, कोही चाहिँ के भन्छ अब ड्रेसिङ गर्ने टाइपको होला होइन, विभिन्न हुन्छन् नि औषधिहरू होइन। अब कोही सुई लगाएर हुने हुन्छ होइन, सुई लगाउने खालको इन्जेक्सन, कोही चाहिँ तपाईँको भ्याक्सिन हुन्छ होइन, त्यो के भन्छ सलाइनबाट दिने खालको होइन, यस्तो विभिन्न तरिकाको हुन्छ नि त औषधि। तर यो चाहिँ के हो त ओरल खाने औषधि। अब खिम्चिसुनिम भन्नाले खिम्चिसुनिम भन्ने व्यक्तिलाई चाहिँ यो औषधि दिइएको छ भनेर उसको नाम लेख्यो। यम्बप यसलाई चाहिँ सेवन गर्ने तरिका चाहिँ हारु समय भनेको के हो त दिनमा 3 चोटि, 1분 भनेको के हो? 2 दिनको लागि। अनि मेसिगु 30분 복용 भनेको प्रत्येक खानापछि 30 मिनटमा प्रयोग गर्ने। इरोए इल्फोसिक भनेको एकचोटिमा एक मात्रा है। इल्फोसिक भन्दाको मतलब के हो त? एक मात्रा। अब हेर्नु त 2002년 5월 22일 2022को 5 महिना 22 गते चाहिँ यसलाई यो औषधि लेखिएको रहेछ। भनेपछि अब जाउँ हामी के हो त? मानदण्डगत चाहियो हामीलाई है। मानदण्डगत किमचिसुरा는 약사에 किमचिसु भनेर भन्ने औषधि पसलेको इरुमी छग इसयो, उसको नाम चाहिँ लेखिएको छ। यसको पसलेको नाम लेखेको हो र यो? होइन नि है, पसलेको नाम होइन, त्यही भएर यो मिलेन। औषधि पसलेको नाम होइन यो, त्यही भएर यो मिलेन। अनि मेसीको हानबने थुफोसिक मगाए हामीले। अब एकचोटिमा इल्फोसिक भनेको छ नि खाने, इफोसिक भनेको छ र? छैन, त्यही भएर यो पनि मिलेन है। अनि हारुए सेवनसिक मङ्गन याक्तरी थुर इस्मिदा, एक दिनमा 3 पटकको दरले है, 3 पटकको दरले, सिक भनेपछि दरले, मङ्गन याक्तरी भनेको खाने या औषधिहरू चाहिँ थुर इस्मिदा भनेको त्यहाँभित्र राखिएको छ। भनेपछि के होला त? यो मिल्छ कि जस्तो देखियो यो, किन भन्दा एक दिनमा कतिचोटि खाने औषधि हो त? 3 चोटि, त्यही भएर यो मिल्छ होला। अनि 30일 동안 복용하는 약입니다. 30 दिनको अवधिभरि प्रयोग गर्ने अथवा सेवन गर्ने औषधि हो। कति दिन भनेको छ हेर्नु त? 2 दिन भनेपछि यो पनि मिलेन। 그래서 정답은 3번입니다. ल त्यस्तै 14 नम्बरमा जाउँ। 다음은 성공학교 학생들의 आउने कुरा चाहिँ सङ्गोङ हाक्यो 학생들의 भनेको सङ्गोङ विद्यालयको 학생들의 भनेको विद्यार्थीहरूको योगा भनेको योगा सेङ्गारे ए ध्यान भनेको हो त फुर्सदको क्रियाकलाप है, फुर्सदको जनजीवनको बारेमा भनौँ न हैन। फुर्सद योगा भनेको फुर्सदिलो समय के है, फुर्सदिलो समयको बारेमा चाहिँ 연구입니다 है बारेको चाहिँ यो विवरण हो, यो व्याख्या गरिएको कुरा हो भने है। 통계를 보고, 통계 भनेको यो कुरा के, यो दिएको कुरालाई चाहिँ हेरेर 설명으로 व्याख्या गरिएको अनुरूप चाहिँ 맞지 않는 것 भने हेर्नु है, 고르십시오 भनेको छ। नमिलेको कुरालाई छानिसियोस् भनेको छ। अब यहाँ हेर्नु त, यहाँ चाहिँ हामी के छ त भन्दा थोक्स चाहिँ 8.1 पुरो हैन, फालचम इल पुरो छ हैन, यङ चाहिँ इचम ओ पुरो, अनि खिता अन्य चाहिँ इल पुरो, अनि 영화 공연 감상 चाहिँ 37.5% छ, 쇼핑 혹은 인터넷 쇼핑 28%, 운동 13.5%, अनि 학술 답사 및 공부 भनेको केही कुरा अभ्यस्त हुने अथवा सिक्ने अध्ययन गर्ने खालको सन्दर्भ हो। त्यस्तो सिक्ने सिकाइहरू चाहिँ कति खुजम ओ पुरो है चाहिँ यति दिएको रहेछ। अनि थोक्स चाहिँ के त फालचम इल पुरो है, यति दिएको छ। अब हामीले यतिलाई कसरी अध्ययन गर्नु पर्यो त हामीले भने अब हेर्नु है, यति हामीलाई जानकारी दिइसकेको छ है। अब माच्यानुन भनेको छ नि त, माच्यानुन चाहिँ के हुन्छ होला त भन्दा 서핑과 인터넷 쇼핑을 하는 수가 두 번째로 많다 भनेको सपिङ र इन्टरनेट भनेको यहाँनिरको हो नि यो इन्टरनेट सपिङ을 하는 गर्ने त्यस्तो सपिङहरू गर्ने सुगा सङ्ख्या चाहिँ 두 번째로 많다 भनेको दोस्रो ठुलो छ अरे। पहिलो यो होला 37 हैन, दोस्रो भनेको यही ठिकै हैन, ठिकै होला है। यो मिल्ने कुरा त भयो, तर हामीलाई के चाहिएको छ नमिल्ने कुरा, त्यही भएर यो एन्सर चाहिँ मिल्दैन होला है। कुरो त मिल्ने आयो तर नमिल्ने कुरा चाहियो है। 운동하는 학생의 수가 독서 활동보다 적다 भनेको व्यायाम गर्ने विद्यार्थीको सङ्ख्या चाहिँ थोक्स 활동보다 적다 भनेको के हो त? विद्यार्थीको सङ्ख्या चाहिँ अति के भन्छ, पढाइ गर्ने पढाइको क्रियाकलाप भन्दा चाहिँ के छ अरे त थोरै छ भन्यो है। व्यायाम गर्नेको सङ्ख्या चाहिँ पढाइ गर्नेको भन्दा चाहिँ कम छ भनेपछि के हो त? यो नमिल्ने कुरा दियो यसले, यो भन्दा यो कम छ र छैन नि त। भनेपछि के हो त भन्दा यो चाहिँ मिल्ने एन्सर हुन्छ कि नमिल्ने कुरा दिइरहेछ त्यो मिल्ने हुन्छ होला है। थोक्स 활동으로 भनेको यो पढाइ गर्ने अनुरूप चाहिँ हैन, क्रियाकलाप अनुरूप चाहिँ 8.1% 밖에 관심이 없다 है। 8.1 भन्दा रुचि राखेको देखिया र त्यहाँ छैन नि, त्यही भएर यो पनि मिल्ने कुरा हो तर एन्सर चाहिँ मिल्दैन है। 여행하는 학생들의 수가 두 번째로 낮다। भ्रमण गर्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ दोस्रो अनुरूपको चाहिँ कम छ भनेको पहिलो यो भयो अनि त्यस्तै दोस्रो चाहिँ के भयो त यो भयो। त्यही भएर यो पनि ठिकै कुरा हो, ठिक कुरा हामीले छान्ने होइन, त्यही भएर यो पनि एन्सर मिल्दैन। 그래서 정답은 2번입니다 है। त्यस्तै 15부터 16 15देखि 16सम्म चाहिँ 다음 글을 읽고 물음에 무엇에 대한 글인지 고르십시오 है। आउने हरफलाई पढेर है, आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस् भनेको छ। 한국에는 भनेको कोरियामा चाहिँ 양력과 음력 날짜를 모두 사용합니다। कोरियामा चाहिँ के हो त 양력 calendar अनुसारको मिति र 음력 calendar अनुसारको मिति। 양력 calendar भनेको के हो? अङ्ग्रेजी क्यालेन्डर। 음력 calendar भनेको के हो? कोरियन क्यालेन्डर हो है। त्यसको मिति सबै प्रयोग गरिन्छ, दुईटै प्रयोग गरिन्छ भने। 명절은 주로 음력으로 이용하고 있습니다 है। त्यो चाडपर्वहरूलाई चाहिँ प्राय जसो चाहिँ के गरिएको हुन्छ अरे त कोरियन क्यालेन्डर अनुरूप चाहिँ प्रयोग गरिराखिएको हुन्छ, त्यस्तो सुविधा लिइराखिएको हुन्छ भने है। 설날은 भनेको सल्लाल चाहिँ 음력 1월 1일로 भनेको उम्न्यक क्यालेन्डरको एक महिनाको 1 गते अनुरूप चाहिँ 새해가 시작되는 것을 축하합니다। नयाँ वर्षलाई सुरु गर्ने कुरालाई स्वागत गर्दछ, त्यसले चाहिँ स्वागत गर्दछ भनेको है। यिनीहरू भनेको यो दिनमा चाहिँ 조상님께 भनेको पुर्खाहरूलाई भनेको के, पुरा पुर्खाहरू पहिलाका बितेका पुर्खाहरू हुन्छन् नि तिनीहरूलाई छारेर चिनेको भनेको त्यो सल्लाहको दिनमा बिहानमा चाहिँ छारे गरिन्छ नि त होइन, छारेर चिनेको। अरुणके भनेको त्यस्ता बुढापाकाहरूलाई सेबेर हाम्निदा भनेको के हो त नयाँ वर्षको ढोग गरिन्छ। सेबेर हामेन भनेको नयाँ वर्षको ढोग चाहिँ गर्यो भने सेबेतोन फात्कना भनेको नयाँ वर्षको त्यो ढोग गरे बापतको दक्षिणा प्राप्त गर्छन् अथवा थक्तामल सुस्सुमिदा भनेको आशीर्वाद लिन्छन्। सल्लाहले थेफेजगिन उम्सिगन भनेको सल्लाहको प्रमुख मानिएको खानेकुरा चाहिँ तक्कुकिमिदा, त्यतिखेरको चाहिँ त्यो प्रसिद्ध खानेकुरा चाहिँ प्रमुख मानिएको के हो अरे त सल्लाहमा तक्कुक हो भने है। छोसानिम दिरे मुदमे भनेको ती पुर्खाहरूको हैन मुदम भनेको तिनीहरूलाई लगेर जहाँ गाडेको छ नि त्यसलाई चाहिँ मुदम भन्छ। मुदमे खास त्यस्तो मुदम भएको ठाउँमा गएर सङ्मेरो लागो भनेको सङ्ग्रह आगो भनेको त्यहाँ मुदममा गएर प्रार्थना गर्ने कुरालाई के भन्छ सङ्ग्रह भन्छ है। सङ्ग्रह आगो त्यहाँ प्रार्थना गरिन्छ र छन्थोङनोरिन भनेको परम्परागत खेल मानिएको युन्नोरिदो अम्निदा भनेको पासा पनि खेलिन्छ। युन्नोरी भनेको के हो त पासा, पासा पनि खेलिन्छ। यति व्याख्या गरिसकेपछि हानगुकी त सबैभन्दा सल्लाहमा गरिने क्रियाकलापको बारेमा यसले व्याख्या गर्यो है। भनेपछि अब हेर्नु त हानगुगे मेन्जलका सेसी फुङसुक भनेको कोरियाको चाडपर्व र सेसी फुङसुक भनेको के हो त समय समय परिस्थिति कस्तो कस्तो आइपर्छ त्यसको फुङसुक भनेको प्रथा चलन। अब यो मिल्न त माथिको व्याख्यासँग मिल्दैन नि, यो मिल्ने देखिएन।
समय अनुसारको प्रथा हो, समय अनुसार यो परिवर्तन भइरहेको छ भन्ने खालको कुरा गरेर गरेन नि है। हाङ्गुगे मिन्जोक छुक्चे भनेको के हो त? कोरियाको जनताको पर्व भन्ने मिल्छ र? मिलेन नि। छुक्चे भनेको पर्व उत्सव, यो पनि त्यति मिल्ला जस्तो देखिएन है। ल अहिले यत्तिकै राखौँ यसलाई होइन। जनताहरूको भनेर मानिने खालको पर्व हो भन्ने व्याख्या गरेर यसले छैन नि है। अनि अब त्यस्तै हाङ्गुगे छङ्ग्योए तारा कोरियाको धर्म अनुसारको मेङ्जल, कोरियाको धर्म अनुसारको चाडपर्व हो भन्ने कुरा व्याख्या गरेको छ र यसले, त्यो पनि छैन है। त्यही भएर यो पनि त्यति मिल्दो चाहिँ देखिएन। हाङ्गुगे सिन्यनग्वा फुङसुक है, कोरियाको नयाँ वर्ष र अनि फुङसुक भनेको के हो त? प्रथा है, चलन। र नयाँ वर्ष भनेको सल्लाह होइन त, सल्लाहमा के प्रथा चलन छ त कोरियामा, त्यही बारेमा दिएको छैन त। त्यही भएर कोरियाको सिन्यन भनेको नयाँ वर्ष हो र अनि प्रथा अथवा चलन। त्यही भएर एन्सर चाहिँ के होला त भन्दा ए, नयाँ वर्ष भनेको सल्लाह पनि हो र अनि त्यतिखेर गरिने चलन चल्ती के छ कोरियामा त्यही कुराको व्याख्या गरिरहेछ, त्यही भएर यो मिल्ला। ल अब त्यस्तै यहाँ चाहिँ के छ त भने हाङ्गुगेस चुयोपाल्ते भनेको कोरियामा रोजगारीमा लाग्ने बेलामा वेगुकिन खुल्लो जागा भनेको विदेशी कामदारले छमसाङजगुरो भनेको साधारण तवरले चाहिँ इराकी अर्यो, साधारणतया भनौँ न होइन, साधारणतया जेनरली चाहिँ इराकी अर्यवन सायुगा फाल्सेङान क्याङ्गुए भनेको काम गर्ने कुरामा चाहिँ गाह्रो भएको कारण चाहिँ फाल्सेङान क्याङ्गु भनेको उत्पन्न भएको बेलामा ख्वानाल छियोक भनेको आफू त्यहाँबाट चाहिँ सम्बन्धित रहेको क्षेत्रको खोयङ नोदोङबु खोयङ सेन्थरल भनेको खोयङ नोदोङबु भनेको त श्रम मन्त्रालय है, श्रम मन्त्रालयको खोयङ सेन्थ भनेको त त्यसको मातहतमा चल्ने शाखा ब्रान्च अफिस जस्तो हो, त्यस्तो चाहिँ लाई के भन्छ खोयङ सेन्थ। तिनीहरूको श्रम मन्त्रालय अन्तर्गतकै मातहतमा चल्ने कार्यालयहरू हुन् होइन। खोयङ सेन्थरल थोङ्गाया भनेको त्यसको माध्यम भएर भनेको रोजगार केन्द्रको माध्यम भएर सापचाङ इदोङी खानुहामिदा कार्यस्थल एक ठाउँबाट अर्को ठाउँमा सर्नको लागि चाहिँ के हुन्छ, सम्भव हुन्छ भन्यो है। सापचाङ इदोङन भनेको कार्यस्थल परिवर्तन चाहिँ वञ्चित चकुरो भनेको त तर्कसङ्गत भनेको भनौँ गर्न सकिने अन्तर्गतको अनुरूपको भनेको के तार्किक हुने अनुरूपको भन्न सकिन्छ। वञ्चिक चकुरो भनेको त गर्न सकिने अनुरूपको भनेको होइन। सामोए हाने खानुहाम्य भनेको 3 पटक जतिको चाहिँ सम्भव हुन्छ र सापचाङ फेङ्ग्यङी भनेको कार्यस्थलको परिवर्तन चाहिँ इरुवजिन ख्याङुन भनेको सिर्जना भएको, इरुवजिदा भनेको त सिर्जना हुनु हो। विश्वए फयाम दोइजी आन्सुम्निदा है, कार्यस्थल परिवर्तन गर्नै पर्ने परिस्थिति रियलमै उसको त्यस्तो छ र त्यत्तिकै परिवर्तन नगरेको हो अवस्था हो भने चाहिँ त्यसको चाहिँ त्यो यो 3 चोटिको गणनामा चाहिँ पर्दैन त्यो भनेको के है। 그리고 अनि 한국인과 동등하게 अनि फेरि अर्को के हुन्छ अरे त्यो भन्दा कोरियनसँग उस्तै मिल्दोजुल्दो हुने गरी भनेको, 동등하게 भनेको मिल्ने गरी। खुल्लो किजुनबब दुङ भनेको के हो त कामदार नियमावली आदि इत्यादि है। खुल्लो किजुनबब भनेको कामदार नियमावली दुङ आदि इत्यादि। नोदोङ 관계법에 भनेको के हो त यो श्रमसित सम्बन्धित रहेका नियमको फोरल फादुल सुइसुम्निदा भनेको नोदोङ 관계법 भनेको त कामदारसित मजदुरसित सम्बन्धित रहेको नियमको हैन सुरक्षा चाहिँ प्राप्त गर्न सकिन्छ है। कामदार नियमावली अथवा के भन्छ रोजगार के भन्छ कामदारसित सम्बन्धित रहेका नियम कानुनको कुराहरूको हुन्छ नि जुन है, त्यसलाई चाहिँ सुरक्षा प्राप्त गर्न सकिन्छ है। त्यस्तो सुरक्षा चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसले गर्ने यो कामदार नियमावलीले गर्ने जुन छ नि त्यो नियमावलीले गर्ने सुरक्षा चाहिँ प्राप्त गर्न सकिन्छ भनेको छ है। अब यहाँ हेर्नु के को बारेमा अब यो भइसक्यो चर्चा भने के को बारेमा भनेको छ हैन। अब हेर्नु त के को बारेमा रहेछ त भने, के को बारेमा भन्दा सापचाङ फेङ्गेन सायु है, कार्यस्थल परिवर्तनको कारण के के हुन्छ भन्ने कुराको व्याख्या गरेको छ र यहाँ छैन है। यस्तो भयो भने के हो त, जस्तै फोगेङ भयो भने हैन, गाली बेइज्जती भयो भने हैन, अनि कुनै हैन दुर्घटना भएर केही चाहिँ परिस्थिति सिर्जना भयो भने हैन, यस्तो विभिन्न कुराहरू भयो भने चाहिँ के हुन्छ त, सायु हुन्छ त्यो है। तर यस्तो कुराको व्याख्या गरेको छैन यहाँ, त्यही भएर त्यो मिल्दैन। खुनमुजी फ्याङ्गिन सिन्छङबप भनेको छ, कार्यस्थल परिवर्तनको निवेदन दिने तरिकाको बारेमा हो र यो पनि निवेदन दिने तरिका पनि भनेको छैन। सापचाङ फेङ्गिन ख्यङ्गु है, कार्यस्थल परिवर्तनको अवस्था चाहिँ अलिअलि मिल्ला कि जस्तो देखिया यो हैन। अब खुल्लो खिजुनबप छुन्सु, कामदार नियमावलीलाई फलो गर्ने भनेको यसले है, कामदार नियमावलीलाई चाहिँ फलो गर्ने। त्यही भएर फलो गर्ने कुरा त यो नियमावलीले यस्तो सुरक्षा गर्छ पो बताएर हैन, यसलाई यसरी फलो गर्नुपर्छ यो नियमलाई भन्ने कुरा छ र छैन, त्यही भएर यो पनि मिल्ने कुरा भएन। कुरेछ छङदापुन साम्बन입니다। अब जाउँ हामी 17 देखि 18 मा थामकुरुलेलको नेउङ्गा खातुन गसल खोलिसिप्स्यो भनेको छ। अब यहाँनिर चाहिँ आउने हरफलाई पढेर विषयसँग उस्तै कुरा छानिस्योस् भनेको छ। यी सारामी मुवसे 대한 설명하고 있습니까? यो मान्छेले के को बारेमा व्याख्या गरिरहेको छ? अब हेर्नु त के को बारेमा व्याख्या गरेको रहेछ त यसले। वैसिकुन 대한민국 사회에서 भनेको हो त, वैसिक भन्ने कुरा चाहिँ कम्पनीको पार्टी चाहिँ 대한민국 सावेएस भनेको हो त गणतन्त्र दक्षिण कोरियाको समाजमा भनेको के। इन्गी इन्नन मोइमे हानारो भनेको प्रसिद्ध भइरहेको जमघट भेला भनौँ न, यो भेलाको हानारो भनेको त एक अनुरूप है, त्यो मध्येको त्यस्तो भेला जमघटको चाहिँ एक अनुरूप चाहिँ सारामदुरी भनेको मान्छेहरूले मोयस भनेको जम्मा भएर मक्को मासिनेन भनेको खाने र अनि पिउने खसुल कुरालाई मारान्दा भनेको त्यस्तो कुरालाई भनेर भनिन्छ भने वैसिकुन भनेको त्यस्तो कम्पनीको पार्टी चाहिँ हाङ्गुक सावेस भनेको कोरियन समाजमा छोजिकिना भनेको त समूहको छोजिक मुना भनेको त सामूहिक हो नि संस्कृति होइन, हामीले पढेका थियौँ नि। छोजिकिना भनेको समूह अथवा किअबे भनेको हो त उद्योग, हावी मुनारो भनेको सामान्य खालको है, सामान्य संस्कृति होइन, लोवर क्याटेगोरीको भन्नु खोजेको होइन, लोवर क्याटेगोरीको संस्कृति अनुरूप चाहिँ छारी छाबात्ता भनेको त्यस्तो चिज ओगटेको छ अरे होइन, लोवर होइन एउटा सामान्य खालको संस्कृति ओगटेको छ भन्न खोजेको कि ओगट्यो होइन। हाङ्गुकेसन भनेको कोरियामा चाहिँ एन्नालबुत्थ भनेको पहिलादेखि नै थानसुनी भनेको साधारणतया थुङ्न्युदुल्बा भनेको सहकर्मीसँग हाम्के सँगै सुलग्वा उम्सिगुल छुल्गिनेन घसुल भनेको रक्सी र खानेकुरालाई मा चाहिँ आनन्द लिने कुरालाई वैसिकिरागो हम्निदा कम्पनीको पार्टी भनेर भनिन्छ। इते भनेको त्यो बेला शिक्षा एजर भनेको खाना खाने बेलाको शिष्टतालाई छाल छिकाया हम्निदा भनेको राम्ररी पालना गर्नु पर्दछ भन्ने कुरा दियो यसले है। अब हेर्नु त यहाँ चाहिँ किताबमा भएको भन्दा अलिकति बाहेक कुरा पनि आएको छ। यस्तो कुराहरू आउँछ तपाईँलाई, किताबमा भएको नै ठ्याक्कै हुबहु आउँछ भन्ने होइन, किताबमा भएको भन्दा अलिकति बाहिरसम्म प्रसङ्ग फिजारिएर आउँछ, यसरी अलिकति घुमाइदिएर आउन सक्छ तपाईँलाई एक्जाममा। यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नु पर्यो त्यही भएर है। योभन्दा यतिसम्म फैलिएर जान्छ कि यो क्वेसनमा भन्ने कुराहरू, यस्ता कुराहरू हामीले सिकिराख्नु जरुरी छ। अब हेर्नु त यहाँ चाहिँ के छ भन्दा यति हामीले बुझिसकेपछि हामीलाई के चाहियो त, के को बारेको व्याख्या हो भनेको छ। वैसिकुन कम्पनीको पार्टी चाहिँ सारामे छङी, छङ भनेको के हो त स्नेह, मान्छेको स्नेह चाहिँ मानी इन्धनगत भनेको धेरै हुने कुरा, मान्छेको स्नेह चाहिँ धेरै हुने कुराको बारेमा व्याख्या गरेको हो यसले होइन, यो त मिल्दैन है। अनि वैसिकुन 현대적인 조직 문화이다। वैसिक भनेको चाहिँ आधुनिक हुने हैन। त्यही भएर यसलाई पनि आधुनिक संस्कृति भन्न मिलेन हैन, आधुनिक तरिकाले मोडर्न तरिकाले आएको कुरा हो भन्न मिलेन। 회식에서 친구를 만나는 것이 어렵다। कम्पनीमा पार्टी साथीलाई भेट्ने कुरा चाहिँ गाह्रो हुन्छ भन्न मिल्छ र जति धेरै जमघट भयो त्यति राम्रो हुने हो 회식 भनेको है। त्यही भएर यो पनि मिलेन। अब 회식 문화는 한국 사회에서 조직이나 기업의 하위 문화 है भनेको हो त कम्पनीको पार्टी गर्ने संस्कृति 회식 문화 भनेको है चाहिँ 한국 사회에서 कोरियाको समाजमा 조직이나, 조직 भनेको के हो त समूह है, समूहको अथवा 기업의 भनेको उद्योग धन्दाको, समूहको अथवा उद्योग धन्दाको 하위 문화입니다। 하위 문화 भन्नाले के हो त सामान्य खालको संस्कृति के अनि लोअर लेभलको एउटा संस्कृति चाहिँ हो भन्ने खालको कुरा यही भनिरहेकै छ हैन यहाँनिर है। त्यही भएर चाहिँ यो चाहिँ मिल्छ होला सायद हैन। एन्सर चाहिँ के हुन्छ 4 नम्बर है। अनि त्यस्तै अब हामी जाउँ 18 नम्बरमा है। 18 नम्बरमा चाहिँ के छ त 다음 글을 읽고 내용과 같은 것을 고르십시오। आउने कुरालाई पढेर हैन विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 9월부터는 भनेको 9 महिनादेखि चाहिँ 토요일에도 भनेको शनिबारमा पनि 자전거를 가지고 지하철을 탈 수 있게 된다 भनेको त 9 महिनादेखि चाहिँ शनिबारमा पनि साइकल लिएरै हैन, साइकल लिएरै उचालेरै सबवे ट्रेन चढ्न सकिने भयो भने है, सकिने भएको छ भन्यो। 지금까지 भनेको अहिलेसम्म चाहिँ 일요일과 공휴일에만 भनेको अहिलेसम्म चाहिँ के छुट दिएको रहेछ त भने उसले आइतबारमा र अनि सार्वजनिक बिदाको दिनमा मात्रै 허용되던 भनेको के हो त यसरी अनुमति दिइएको, साइकल उचालेरै त्यो ट्रेनमा राखेर लानलाई चाहिँ अनुमति दिएको। 자전거 휴대 승차가 오는 9월 첫 번째 토요일인 7일부터 भनेको 7 गतेदेखि भनेको हो त यो 자전거 휴대 승차가 오는 भनेको पोर्टेबल भनेको बोकेर लान सकिने खालको हो भनेको के है। पोर्टेबल भनेको बोकेर लान सकिने खालको त्यो सवारी है। सवारीको त्यो नियम चाहिँ आउने 9 महिनाको पहिलो पटकको शनिबारको दिनमा 7 गतेदेखि खानङेजिन्दा भनेको सम्भव भइदिन्छ भनेको है। अनि 도시철도 공사는 주 5일 भनेको हप्तामा 5 दिन 근무제가 정착되면서 시민들이 여가를 즐길 수 있는 시간이 많아졌고 भनेको हो त यो 도시철도 공사는 भनेको यस्तो के हो त सहरमा चल्ने त्यो ट्रेन प्रयोग गर्ने कुरामा चाहिँ 주 5일 근무제가 भनेको हप्तामा 5 दिनको चाहिँ 근무제가 भनेको काम गर्ने अवधिमा चाहिँ 정착되면서 भनेको हो त त्यतिखेर चाहिँ त्यो लान नपाउने भएर हैन 시민들이 여가를 भनेको त त्यो दिन त्यतिखेर चाहिँ काम गर्ने हुन्छ उनीहरूको हैन, त्यतिखेर त्यो साइकल लान पनि पाउँदैनन् र त्यतिखेर चाहिँ 시민들이 भनेको चाहिँ सहरका मान्छेहरूले चाहिँ 여가를 भनेको फुर्सदको समयलाई हैन 즐길 수 있는 시간이 है भनेको आनन्द लिन सक्ने समय चाहिँ 많아졌고 भनेको धेरै भइदिन्छ र 자전거를 है साइकललाई 이용하는 시민들이 भनेको प्रयोग गर्ने मान्छेहरू चाहिँ 지속적으로 भनेको त त्यसलाई सपोर्ट गर्ने अनुरूप भनेको के त्यो नियमलाई सपोर्ट गर्नेहरू चाहिँ 증가함에 따라 भनेको त वृद्धि हुने अनुरूपको चाहिँ यी खाच्छी भनेको यो सँगसँगै 결정했다고 한다 भनेको निश्चय गरियो भनेर भनेको छ भने है। ल अब हेर्नु त 예전보다 पहिलाभन्दा अब हेर्नु त यहाँ के छ भन्दा 같은 것।
사람들이 भनेको सबै ट्रेन चढ्ने मान्छेहरू चाहिँ 많아졌다, धेरै भएका छन् भन्ने कुरा यहाँ कतै आएर आएको छैन। तिनीहरूको त्यसरी रमाउने समय चाहिँ धेरै हुन्छ भइदिन्छ भन्ने चाहिँ आएको थियो, तर त्यस्तो चढ्ने मान्छेहरू धेरै भयो भनेको होइन, त्यही भएर यो मिल्दैन होला। हामीलाई चाहिँ उस्तै कुरा चाहिएको छ, खातुङगत भनेको है। अनि त्यस्तै 평일에는 지하철에 자전거를 가지고 탈 수 있다 भनेको काम गर्ने कामको दिनमा चाहिँ 지하철에 자전거를 가지고 탈 수 있다 है। सबै ट्रेनमा चाहिँ 자전거 साइकल 가지고 탈 수 있다 भनेको छ। अब कामको दिनमा चाहिँ लान मिल्छ त यहाँ मिल्दैन नि है, त्यो पनि मिलेन है, नमिल्ने कुरा हो। अब त्यस्तै यी 결정으로 यो निश्चय गरिएको कुरा अनुरूप चाहिँ 시민들의 भनेको के भन्छ सिटीका सहरका नागरिकहरूको 여가 시간을 즐겁게 보낼 수 있다 भनेको फुर्सदको समयलाई आनन्द लाग्ने गरी बिताउन सक्छन् भन्ने कुरा चाहिँ अलि मिल्छ कि जस्तो देखियो यो चाहिँ। किन भन्दा यो निश्चयले गर्दाखेरि जहिले जहिले फुर्सद हुन्छ त्यो बेलामा, फुर्सदको बेला भनेको त केही छुमाल हुन्छ होइन, त्यति बेला अनि सार्वजनिक बिदामै हुने हो होइन, त्यही भएर त्यतिखेर चाहिँ अब आनन्द लाग्ने गरी बिताउन सक्छन् होला। किन भन्दा साइकलसँगै लिएर जान्छन्, साइकलमा टहलिन्छन्, आउँछन्, मजा लिन्छन् भन्ने कुरा हो, मिल्छ कि जस्तो लाग्यो। 9월에는 평일에도 자전거 휴대 승차가 가능해진다 भनेको छ। 9 महिनामा पनि, 9 महिनामा चाहिँ काम गर्ने दिनमा पनि, काम हुने दिनमा पनि साइकलको त्यो पोर्टेबल जुन साइकल हुन्छ नि, उचालेर लान सकिने खालको त्यो साइकललाई लैजान चाहिँ सम्भव भइदिन्छ भन्ने कुरा चाहिँ ठिक हो र होइन। 그래서 정답은 3번입니다। अब फेरि हामी जाउँ 19 र 20मा चाहिँ के छ त भने 19번에서 20번, 19देखि 20सम्म चाहिँ 빈칸에 들어갈 가장 걸맞은 것을 고르십시오. खाली ठाउँभित्रका नै सबैभन्दा मिलेको कुरा छान्सियोस् भनेको छ। यी 동네에는 भनेको यो नजिकैमा चाहिँ, भनेको यहाँको नजिकैमा चाहिँ 생선을 키우는 भनेको यहाँ नजिकैमा 생선을 키우는 भनेको 생선 भनेको माछा, 키우다 भनेको त हुर्काउनु बढाउनु है, बढाउने। 양돈 भनेको चाहिँ के हो त 양돈 농가가 많아요 है। 양돈 भनेको के त बङ्गुर फर्म हो। 양돈 농가 भनेपछि के हुन्छ, बङ्गुर फर्म चाहिँ धेरै छ भन्न मिल्छ र माछा हुर्काउने बङ्गुर फर्म धेरै छ भन्न मिल्छ र मिलेन यो। अनि याङ्गे भनेको के हो त याङ्गे नोङ्गा, नोङ्गा भनेको के हो त कुखुरा फर्म, कुखुरा फर्म चाहिँ भन्न मिल्छ र यो बङ्गुर हो हैन, अनि यो कुखुरा हो हैन। कुखुरा फर्म धेरै छ भन्न मिलेन, मिलेन नि त। याङ्गा भनेको के हो माछा, फिस माछा, यो चाहिँ मिल्छ कि जसलाई माछा फर्म चाहिँ धेरै छ, माछा हुर्काउने माछा फर्म चाहिँ धेरै छ भन्न चाहिँ यो मिल्छ कि जस्तो लाग्यो। अनि याङ्गु भनेको चाहिँ के हो त अब कस्तो भन्दा गाईको बाछाहरू हैन हुर्काउने है, गाईहरू हुर्काउने याङ्गु ढुङ्गा भन्छ है। त्यही भएर चाहिँ के होला त भन्दा गाईका सानसाना बच्चाहरूलाई हुर्काउने जस्तो हैन, गाईलाई नै हुर्काउने पनि भइहाल्यो हैन। त्यस्तो हुर्काउने चाहिँ छ चाहिँ भन्न मिल्दैन होला, किन भन्दा 생선을 키우는 भने त्यही भएर एन्सर चाहिँ के होला त 3 नम्बर होला है। अब जाउँ 20 नम्बरमा, 20번। ल अब यहाँ हेर्नु त 20 नम्बरमा चाहिँ के राखौँ त यहाँ भन्दा सुरुदेखि यो राख्दै जाउँ है। 손전등 भनेको चाहिँ के हो हाते टर्च, हातले बाल्ने, यसरी बाल्दै हिँड्ने टर्च हुन्छ नि सोनछन्दोङ भनेको यो हाते टर्चलाई चाहिँ यागाने भनेको रातिमा मुलकोगिरल छापुल्ते भनेको मुलकोगी भनेको के हो त सी फुडहरू पाइने सबै सबैलाई के भन्छ मुलकोगी है। छापुल्ते भनेको त्यस्ता कुराहरू समात्ने बेलामा हैन, समात्ने बेलामा। अयुर भनेको त्यो माछालाई मोयदल्के भनेको जम्मा गरिदिने गरी, हार्यगो जम्मा गर्ने गरी गर्ने विचारले थेख्यनन् भनेको त्यो डुङ्गामा, थे भनेको के हो त डुङ्गामा, ख्यनन् भनेको के हो त अन गर्ने, 등불입니다 भनेको त्यस्तो बत्ती हो भनेको। अब डुङ्गामा त्यसरी अन गर्ने बत्ती त हामीले के पढेका थियौँ त भन्दा छिबदुङ होला है। माछा मार्न जाँदाखेरि बाल्ने लाइटलाई के भन्छ? छिबदुङ भनेर पढेका थियौँ नि हामीले है। हो, यो चाहिँ हुन सक्छ मोस्ट प्रोबाबिलिटी। अनि छागप्तुङ भनेको के हो? काम गर्दा, काम गर्ने ठाउँमा अँध्यारो भयो भने बाल्ने लाइट हो, इमर्जेन्सीमा बाल्ने लाइट हो है। अनि सिनोदुङ भनेको त के हो त भन्दा ट्राफिक लाइट हो। अब ट्राफिक लाइटको पनि यसले व्याख्या गरेन होला, यो मिल्ने कुरा भएन, यो मिल्ने कुरा भएन, यो मिल्ने कुरा भएन। 그래서 정답은 3번입니다। यसरी क्वेसनहरू चाहिँ सधैँ जसो अब मैले यसरी रेगुलर पार्ट पार्ट गरेर ल्याउँदै म योजनामा छु। यो आज मैले पहिलो दिन गरिरहेको छु। अब यसरी नै अघि अघि तपाईँले यो देख्न पाउनुहुन्छ र सिक्न पाउनुहुन्छ। त्यसैले यस्तै कुराहरू तपाईँले अझै धेरै सिक्न चाहनुहुन्छ भने तपाईँले के गर्नु जरुरी छ त भने मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि क्लिक गरिदिनु होला। यति गर्नुभयो भने मेरा यी सबै भिडियोहरूलाई तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। धन्यवाद।